यहाँ धेरैले धेरै कुराहरू गरे पनि मिडियाहरूमा धेरै चाहिँ धवलागिरी गाउँपालिकाले त्यहाँका कर्मचारी केही व्यक्तिहरूलाई बोलाएर एउटा चाहिँ त्यहाँ भोज गर्यो भन्दै गर्दा पनि तर यसको कार्यक्रमको उद्देश्य चाहिँ फरक थियो र यो कार्यक्रमको उद्देश्य मलाई पुरा भएको पनि मैले महसुस गरेको छु। मलाई लाग्छ माननीयज्यूहरू छिमेकी जिल्लाहरूले सुझाव दिनुहुनेछ, मान्यज्यूले यसमा विकास पूर्वाधार के गर्न सकिन्छ भन्ने कुराको केही प्रतिबद्धता गर्नुहुनेछ र यो भूगोललाई स्वयं आफूलाई देख्नुहुनेछ र भोलिको विकासको एउटा फन्को मानेर यसलाई प्रतीक हिसाब बनाउनको लागि चाहिँ हाटमा सुनमा सुगन्ध हुनेछ भन्ने उद्देश्यले मैले यो कार्यक्रमको लागि चाहिँ यो कार्यक्रम राखेको थिएँ। त्यसले गर्दा मान्यज्यूहरूले यस कार्यक्रमलाई भौतिक पूर्वाधारको विषयमा, यहाँ चाहिँ बिजुलीको विषयमा, यहाँका इन्धनका विषयमा बोलेर भोलिका दिनहरूमा उहाँले सहयोग गर्ने चाहिँ उहाँहरूले चाहिँ मलाई आश्वासन दिनुभएको छ। यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो जलजला हिजोदेखि नै यो जलजला हो र अहिले पछिल्लो अवस्थामा धेरै कुराहरू चाहिँ मान्छेले प्रत्येकै चाहिँ पर्यटन चाहिँ हुनुपर्छ भन्ने राख्दै गर्दा पनि अहिले पछिल्लो तहमा आन्तरिक पर्यटनले चाहिँ विशेष गरेर यो मोटर बाटो पुगेको ठाउँमै नै त्यसलाई विशेष ध्यान र त्यहाँ चाहिँ आन्तरिक पर्यटकसँग बढुवा हुने भएको हिसाबले पनि निकै लागि परेर निकै चाहिँ सङ्घर्ष गरेर यस जलजलामा हामीले बाटो जान सफल भएको छौँ। त्यति मात्र नभइकन अहिले हामी छिमेकी जिल्ला बागलुङ र पूर्वी रुकुमसँग पनि हामी यो मार्ग जोड्न हामी सफल भएको छौँ र यसमा साथ दिनुहुने, बजेट व्यवस्थापन गर्ने सम्पूर्णलाई यही तर्फबाट मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ भर्खर चाहिँ यो बाटो आएको 3 महिना भएको छ र यहाँ गर्नुपर्ने कुराहरू धेरै छन्, धेरै कुराहरू चाहिँ सुझाव सल्लाह पनि दिनुभयो र म आफूले पनि महसुस गरेको छु एक वर्षभित्र के कति गर्न सकिन्छ, यसलाई पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ भनेर लागि परेको अवस्था पनि छ। र अहिले यो हालसालै यो 9 लाख रुपियाँ चाहिँ बजेट छ यसमा। अहिले चाहिँ यो असारमै चाहिँ काम हुने गरेर यो टोयलेट र पानीको चाहिँ व्यवस्थापन भन्ने 9 लाख बजेट चाहिँ हाम्रो चाहिँ छ। र अहिले चाहिँ म आफू पनि यो पहिलोचोटि, धेरैचोटि आउँदै गर्दा पनि पहिलोचोटि यहाँ बसेको हिसाबले निकै चिसो, यो बेलाको मौसममा निकै चिसो भएको हिसाबले पनि केही टहराहरू भने हाल्न सक्नु पर्छ कि भन्ने चाहिँ आफूले महसुस गरेको छु। र यो आफू पनि आगामी बजेटमा त्यसलाई चाहिँ मैले यसलाई चाहिँ राख्ने केही चाहिँ आफूले निर्णय गरेको छु। र त्यसै गरेर यस अब यहाँ चाहिँ मैले आफूले चाहिँ अब धेरै लामो समय पनि लिन चाहन्न, किन भन्दा अब हाम्रो चाहिँ अतिथिहरू धेरै आत्तिनु भएको छ, हिजोसम्म चिसो खाएर बस्नुभएको छ, आज पनि चिसो चाहिँ भइरहेको छ। त्यसले गर्दा तपाईँ चाहिँ लामो समय लिन चाहन्न, भोक पनि लागेको होला र केही रमाइलो गर्नुपर्छ भन्ने पनि यहाँ भएको छ। त्यसले गर्दाखेरि मेरो चाहिँ यो भाषणले फेरि त्यसलाई चाहिँ अलिक अवरोध पनि छ। त्यसले गर्दाखेरि अब विशेष गरेर यो आजको कार्यक्रम भनेको यो जलजलाको प्रवर्धन, विशेष गरेर पर्यटन प्रवर्धन गरेर यसलाई चाहिँ भोलि पर्यटक भित्ताएर यसबाट हामी चाहिँ हाम्रो धवलागिरी गाउँपालिका बागलुङ, छिमेकी जिल्ला बागलुङ, त्यसपछि रुकुम र हाम्रो चाहिँ यसबाट चाहिँ तपाईँको चाहिँ यता चाहिँ बागलुङ हुँदै आउने पर्यटकलाई यो बाटो चाहिँ तपाईँको हुँदै गुर्जा हुँदै तपाईँको मुदी हुँदै लैजान सकिने र भोलि चाहिँ मुक्तिनाथबाट आउने चाहिँ मुक्तिनाथ हेर्न चाहिँ घुम्न आउने पर्यटकलाई यो बाटो हुँदै म्याग्दी हुँदै बागलुङ हुँदै तपाईँको चाहिँ लान सकिन्छ कि भन्ने हामीले यो प्रमुख चाहिँ ऊ हो यो। यसले गर्दाखेरि यो चाहिँ यो मार्गको चाहिँ खोल्नुको प्रमुख उद्देश्य हो। त्यसले गर्दा चाहिँ यो भोलिको दिनमा अझ सहज बनाउनु पर्ने छ। अहिले मात्र चाहिँ यो 3 महिना भयो ट्र्याक खोलेको, यसलाई धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने छ। त्यसले गर्दाखेरि भोलिको दिनमा अवश्य पनि प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकार सम्पूर्ण चाहिँ हामी सरकारहरू मिलेर अवश्य पनि यसलाई चाहिँ अगाडि बढ्ने चाहिँ पनि तपाईँकोमा पठाउन चाहन्छु। र।